नेपाल भारत मैत्री संघको हामी साथीहरूले मिलेर नेपाल र भारतको नेपालमा करिब 9000 आजीवन सदस्यहरू सहितको हाम्रो संस्थाले नेपाल र भारतका जनस्तरमा एउटा मैत्री प्रगाढ गर्ने अभियानको रूपमा हामी लागि परेका हौँ। हामी सबै यो संस्था आजभन्दा 62 वर्ष पहिला स्थापित भएको कवि राष्ट्रकवि माधव प्रसाद घिमिरेले आरम्भ गरेको यो संस्था, जो कि विभिन्न सांस्कृतिक, धार्मिक र अन्य सेवामूलक कार्यक्रमहरूको मार्फतबाट नेपाल र भारतको बीचमा एउटा जनस्तरीय स्तरमा जनताको बीचमा एउटा सम्बन्ध सुदृढ पार्ने एउटा भएको संस्था हो। र यो संस्थाले विशेष गरेर सांस्कृतिक र धार्मिक क्षेत्रमा बढी नै अग्रसरता देखाएको हुन्छ। साहित्यिक क्षेत्रमा पनि अघि केही समय पहिला भारत सरकारको निमन्त्रणामा हाम्रो नेपाल भारत मैत्री सङ्घका 42 जना कार्य समितिका, मुलुकभरिका 42 जना कार्य समितिका साथीहरू गएर राष्ट्रपति भवनको साउथ ब्लकमा विदेश मन्त्रालयमा गएर हामीहरूले भारतबाट आउने धार्मिक पर्यटकहरू नेपालमा बढी आउन् भन्ने उद्देश्यले एउटा योजना प्रस्तुत गऱ्यौँ। त्यो योजनामा चाहिँ हामीहरूले भारत सरकारलाई अनुरोध गऱ्यौँ कि उहाँका 5 राज्यका धार्मिक पर्यटकहरू जुन नेपाल घुम्न आउनुहुन्छ उहाँहरूलाई आर्थिक सहयोग तपाईँहरूले प्रदान गरिदिनुहोस् र त्यसले गर्दाखेरि त्यहाँका धार्मिक पर्यटकहरू हामी कहाँ बढी आउँछन् र उहाँहरूले प्राप्त गरेका आर्थिक सहयोगहरू यहाँ नेपालमा खर्च गर्छन् भनेर हामीले 5वटा धार्मिक क्षेत्र विशेष गरेर पशुपतिनाथ, मुक्तिनाथ, स्वर्गद्वारी, जनकपुर धाम र लुम्बिनीका क्षेत्रमा आउने तीर्थयात्रीहरूलाई तपाईँहरूले सहयोग प्रदान गरिदिनुहोस् भनेर हामीले योजना र प्रस्ताव राख्यौँ। तत्कालीन विदेश राज्य मन्त्री जनरल वीके सिंहले हामीलाई आश्वासन दिनुभयो। उहाँहरूले विश्वास दिलाउनु भयो कि हामीले तपाईँहरूको यो जुन योजना छ त्यसलाई हामी पुरा गर्नेछौँ र वहाँबाट आउने यात्रुहरूलाई हामीले आर्थिक सहयोग प्रदान गर्छौँ। त्यही सन्दर्भमा केही दिन अघि मात्रै राजस्थान गभर्मेन्टले पशुपतिनाथ आउने तीर्थयात्रीहरूको समस्त खर्च राजस्थान गभर्मेन्टले उठाउने भनेर निर्णय गरिसकेको र त्यो कार्यान्वयनतिर लागेको छ। र त्यसै गरी उत्तराखण्ड गभर्मेन्टले पनि भनेको छ र केन्द्र सरकारलाई पुनः हामीले सम्पर्क राख्दा उहाँहरूले चाहिँ उत्तर प्रदेश, बिहार, महाराष्ट्र र गुजरातका तीर्थयात्रीहरूलाई पनि एउटा उपयुक्त समयमा हामीले घोषणा गर्नेछौँ। वहाँबाट आउने यात्रुहरूलाई नेपाल घुम्न आउँदा, नेपालमा धार्मिक पर्यटनमा आउँदा आर्थिक सहयोग एकजनालाई 20,000 रुपियाँ उपलब्ध गराउने भन्ने किसिमको एउटा थालनी हुनु गइरहेको छ। हुन त भारत सरकारले अन्य क्षेत्रहरूमा पनि मानसरोवर जाने उसमा क्रममा पनि 1-1 लाख रुपियाँ पनि उहाँहरूले प्रत्येकलाई यसो सहयोग गरेको छ। त्यही सन्दर्भमा नेपालको लागि एउटा चाहिँ हाम्रो आर्थिक उन्नतिको लागि एउटा सहयोग हुन जान्छ भनेर हामीहरूले भारत सरकारमा यो कुरो राख्दाखेरि उहाँले यो कुरोहरूलाई स्वीकार गर्नुभएको छ र यो उसको थालनी चाहिँ भइसकेको छ। र नेपाल र भारतका सम्बन्धहरूको लागि हामीले परेको छौँ, किनभने हाम्रा समान चाहिँ धार्मिक आस्था छन्, समान भाषा पनि छन् र संस्कृति पनि छन्। त्यसले गर्दाखेरि नेपाल र भारतको जुन एउटा जनताको बिचमा एउटा सम्बन्ध छ त्यसलाई दिनोदिन सुदृढ पार्ने हामीले प्रयास गर्दैछौँ। धन्यवाद।